दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म छु गणेश छेत्री। विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज भने हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ, धार्मिक अध्येता, जो एउटा सामाजिक रूपमा सामाजिक रूपान्तरणको लागि विगत लामो समयदेखि समाजका विभिन्न ठाउँमा, देशका विभिन्न कुना कन्दरामा पुगिरहनुभएका चिर परिचित व्यक्ति हुनुहुन्छ अभिषेक जोशी। आजको कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँले लामो समयदेखि एउटा धार्मिक अभियन्ता त नभनौँ, धार्मिक अध्येता र धार्मिक क्षेत्रबाट मान्छेलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ, मान्छेमा कस्तो चाहिँ सङ्कुचित व्यवहार छ भन्ने हिसाबले एउटा काम गरिरहनु भएको छ, होइन? र गीता बाँड्ने काम पनि यहाँले सँगसँगै गर्नुभएको छ। त्यसै गरी अहिले चाहिँ पृथ्वी पथको बारेमा पनि यहाँले सँगसँगै काम गरिरहनु भएको छ। यति गर्दै गर्दा पछिल्लो समय जुन एउटा वीरगन्जमा यस्तो एउटा घटना भर्खरै मात्रै सार्वजनिक भइरहेको छ, मुस्लिम समुदायले चाहिँ हिन्दू भगाऊ देश जोगाऊ भन्ने नारा एकातिर लगाइरहेका छन् भने अर्कोतिर उनी मुस्लिम समुदायले हिन्दू समुदायबाट कुरान जलाइएको पनि आरोप लगाएका छन्। यस विषयलाई कसरी हेर्नु भएको छ?
यो हिन्दू भगाऊ देश बचाऊ यो चाहिँ हिन्दू समाज लक्षित अभिव्यक्ति हो। यो अभिव्यक्ति आउनुको पछाडि राजनीतिक कारण पनि छ। अब निर्वाचन आउँदैछ, त्यसो हुँदाखेरि मुस्लिम समाजको भोटलाई भावनात्मक रूपले एक ठाउँमा खन्याउने रणनीति अन्तर्गत यस्तो नारा लागेको हो। त्यो नारा लाउनेहरूको दिमागमा चाहिँ के हुलिएको छ, तिनीहरूको मात्रै होइन, समग्र नेपालको गैर हिन्दू समाज जुन छ, हिन्दू भनेपछि अलिकति नाक खुम्च्याउने मान्छेहरू जो छ नि, त्यो सबैको दिमागमा के हुल्दिएको छ भने हिन्दू भनेको चाहिँ इन्डिया मात्रको हो भन्ने हुल्दिएको छ र आरएसएसको निजी एजेन्डा हो भने जस्तो बीजेपीको निजी एजेन्डा हो हिन्दू भनेको भन्ने प्रकारको पारिदिएको छ। बुझ्नुपर्ने कुरा के छ भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि पूर्वका सेन राजाहरू आफूलाई हिन्दूपति भन्थ्यो क्या है। अनि पृथ्वीनारायण शाहले पूर्वको तिनटै सेन राज्य जितिसकेपछि हिन्दूपतिहरूको राज्य मैले जितेँ भन्नुभएको छ। भनेपछि हिन्दू शब्द इन्डियाको निजी शब्द होइन, हिन्दू आरएसएसको बीजेपीको निजी शब्द होइन भन्ने कुरा पहिला बुझौँ है।
हजुर।
त्यही भएर मैले सेन राजाहरूको उदाहरण दिएँ। नेपालभित्र नेपाल एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहले दिव्य उपदेशमा नेपाललाई चाहिँ असली हिन्दुस्थान भन्नुभएको छ। हिन्दुस्थान भनेको हिन्दूहरूको निवास भने हो नि त, हिन्दू बस्ने ठाउँ भने हो। त पृथ्वीनारायण शाहको समयमा पनि नेपाललाई हिन्दू स्थानकै रूपमा परिचित गरियो। पृथ्वीनारायण शाहभन्दा अगाडिका तिनवटा सेन राजाहरूले पनि आफूलाई हिन्दूपति भनिराखेको थिए भनेपछि स्वतः हिन्दू शब्दसँग नेपालको प्राचीन सम्बन्ध देखियो होइन। त्यसो हुँदाखेरि नेपालको हिन्दू मुभमेन्टलाई इन्डियासँग जोड्ने, इन्डियामा पनि आरएसएस र बीजेपीसँग जोड्ने सङ्कुचित मानसिकता छ। नेपालको इतिहासमा हिन्दुत्वको गरिमा के हो, महत्त्व के हो, भूमिका के हो भन्ने कुरालाई जानाजान अनदेखा गरिन्छ। यो अनदेखा गर्ने कार्य मुस्लिमले मात्र गरेका छैन, क्रिस्चियनले मात्रै गरेका छैन, यो मङ्गोल भन्नेले मात्रै गरेका छैन, म नास्तिक हुँ भन्नेले पनि गरिरहेछ, म कम्युनिस्ट हुँ भन्नेले पनि गरिरहेछ, म धार्मिक स्वतन्त्रतामा विश्वास गर्छु, म चाहिँ आधुनिक विद्वान हुँ, म चाहिँ सेकुलर हुँ भन्नेहरूले पनि त्यो प्रकारको मानसिकता बोकेर हिँडिरहेका छन्। त्यो कारणले गर्दा त्यहाँनिर हिन्दू भगाउ देश बचाउ भन्ने जुन नारा लाग्यो, त्यो नाराले नेपाली हिन्दू आस्था माथि प्रहार त गर्यो नै, नेपाली हिन्दू आस्थालाई उसले चाहिँ भगाउ भने कहाँ जाऊ भने हो त भन्दा इन्डियामा मात्रै जोडिदिन खोज्यो क्या है। यो घातक कुरा आयो, घातक कुरा आयो। अनि कुरान जलायो भन्ने सन्दर्भमा त्योभन्दा अगाडि एउटा घटना घटेको छ। टिकटकमा एउटा मुस्लिम केटाले अपशब्द बोलेको छ अनि हिन्दूहरूको दाजुबहिनी सम्बन्धलाई पनि अश्लील तरिकाले व्याख्या गरेको छ, जबकि त्यस्तो प्रकारको हामी कहाँ के पनि हुँदैन होइन। यसलाई के बुझ्नुहोस् भने जस्तो तपाईँको बङ्गलादेशमा हिन्दूमाथि अट्याक भयो होइन, दिपु चन्द्र दास भन्ने एकजना केटा मारियो, हिन्दू भएकै कारणले मारियो। आरोप के लगाइयो त भन्दा यसले प्रोफेट मोहम्मदको निन्दा गर्यो भन्ने आरोप लगाइयो। अब त्यो यसले प्रोफेट मोहम्मदको निन्दा गर्यो भनेर आरोप लाउने व्यक्ति पनि मुसलमान हो र प्रोफेट मोहम्मदको निन्दा गरेकै कारणले यसलाई पिट्नुपर्छ मार्नुपर्छ भन्ने जमात पनि मुसलमान हो। भनेपछि हिन्दू भएकै कारण ऊ बङ्गलादेशमा मारिनु पर्यो।
हिन्दू भएकै कारणले एकजना विधवा स्त्री त्यहाँ सामूहिक बलात्कार हुनु पर्यो। हिन्दू भएकै कारणले एकजना अर्को त्यहाँको पत्रकारलाई टाउकोमा गोली हानेर मारियो। हिन्दू भएकै कारणले बङ्गलादेशमा अहिले एकजना मान्छेले चुनावमा स्वतन्त्र उम्मेदवारी दिन्छु भन्दा उम्मेदवारी दिनबाट रोकिएको छ, होइन? अब तपाईँले पाकिस्तानमा हेर्नुभयो भने हिन्दूको छोरी चेलीको अपहरण गरिन्छ र उसलाई जबरजस्ती इस्लाम कबुल गर्न लगाइन्छ र एउटा इस्लाम केटासँग उसको बिहे गरिन्छ। हिन्दू केटीले पाकिस्तानमा हिन्दू केटासँग स्वतन्त्र ढङ्गले बिहे गर्न पाउने अवस्था छैन। पाकिस्तानमा हिन्दूहरूको शवदाह गर्न दिइँदैन, शव गाड्नुपर्छ मुस्लिम परम्परा अनुसार, होइन? पाकिस्तानका हिन्दूहरू खुम्चेर बसेको हुन्छ, घरभित्र उसले हिन्दू धर्म मान्छ, घर बाहिर ऊ टाउको लुकाएर हिँड्छ। यहाँ जसरी इस्लाम छाती चौडा गरेर हिँड्छन्, पाकिस्तानमा हिन्दूको यो अवस्था छैन। इन्डियाकै पनि कतिपय ठाउँमा म हिन्दू हुँ भनेर बोल्दाखेरि कुटाइ खानुपर्ने, पिटिनुपर्ने, लखेटिनुपर्ने अवस्थाहरू छन्। तपाईँले 15-20 वर्ष अगाडिको न्युजहरू हेर्नुभयो भने इन्डिया धेरै ठाउँहरूमा अहिले बीजेपी आइसके पछाडि केही सुधार भयो, नत्र धेरै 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 ठाउँमा हिन्दू भएकै कारणले पिटाइ खानुपर्ने, लखेटिनुपर्ने, मारिनुपर्ने, होइन? जस्तो हामीले देख्यौँ नि, अब एकजना जोगीलाई मारिदिए, होइन? नेपालमै पनि चाहिँ नि जोगी सन्यासी, वृद्ध जोगी सन्यासीहरूलाई मारिराखेको आयो नि। यो सबै कुराहरूले गर्दा के भएको छ त भने नेपालको तराई क्षेत्रमा बस्ने हिन्दूहरू आफू सुरक्षित हुन चाहन्छ, आफ्नो जमिनलाई सुरक्षित राख्न चाहन्छ र यो क्षेत्रबाट जस्तै पाकिस्तानको हिन्दू पलायन भयो, जसरी बङ्गलादेशको हिन्दू पलायन भयो, कश्मीरको हिन्दू पलायन भयो, यो क्षेत्रबाट हामी पलायन हुनुपर्ने हो कि भन्ने एउटा मनोत्रास छ। हेर्नुहोस् है, बङ्गलादेशको घटनाले पनि आगोमा घिउ थप्ने काम गर्छ, पाकिस्तानको घटनाले पनि आगोमा घिउ थप्ने काम गर्छ, इन्डियाको घटनाले पनि आगोमा घिउ थप्ने काम गर्छ। अनि त्यसले के हुन्छ भने तराई क्षेत्रमा बसेको हिन्दूहरूलाई कतै त्यस्तै भयावह स्थिति हामीले पनि भोग्नुपर्ने हो कि भन्ने मानसिक डर पैदा हुन्छ क्या। त्यो कारणले असुरक्षा महसुस गरेको छ। न राज्यले सुरक्षा दिन सकेको छ, न राजनीतिक दलहरूले समस्या सम्बोधन गर्न सकेको छ, न त प्रशासनको निरीहता त्यहाँ देखिन्छ। प्रदेश सरकार भन्छौँ तर प्रदेश सरकारले कहिले त्यो समस्या सम्बोधन गर्दैन, स्थानीय सरकारको क्षमताको कुरो होइन। सबै सबैतिरबाट उसले हेर्दाखेरि आफू कहीँबाट पनि सुरक्षित देख्दैन। अनि के गर्छ भन्दा साङ्गठनिक रूपले बाहिर निस्क्यौँ, हाम्रो आवाज चर्को बनाऊँ, हाम्रो जनमत देखाउँ, हाम्रो चाहिँ नि पावर देखाउँ, हाम्रो के भन्छ मासको पावर देखाउँ भनेर सडकमा निस्किन्छ। अब मासको पावर देखाउन सडकमा निस्केको बेलामा कसैले पनि आचार संहिता पालन गर्दैन। हामी जेनजी आन्दोलन पनि उदाहरण रूपमा लिन सक्छौँ। त्यो कारणले गर्दा तराई क्षेत्रमा हिन्दूहरू उद्वेलित किन हुन्छन्, हिन्दूहरू आक्रोशित किन हुन्छन्, हिन्दूहरू सडकमा किन निस्किन्छन्, हिन्दूहरू आक्रामक किन छन् भन्दाखेरि किनभने नेपाल बाहिरका हिन्दूहरूसँग जे जे व्यवहार भइरहेको छ हामीसँग त्यो नहोस् भन्ने चाहन्छ। नेपाल बाहिरको हिन्दू असुरक्षित छ, हामी असुरक्षित हुनु नपरोस् भन्ने चाहन्छ। नेपाल बाहिरका हिन्दूका छोरीचेलीहरू चाहिँ अपमानित छन्, हाम्रा छोरीचेली अपमानित हुन नपरोस् भन्ने चाहन्छ। तर राज्यको उपस्थिति उसले नदेख्दाखेरि ऊ आफ्नो सुरक्षाको लागि, आफ्नो धर्म संस्कृतिको सुरक्षाको लागि, आफ्नो जमिनको सुरक्षाको लागि, आफ्नो आस्था र छोरीचेलीको सुरक्षाको लागि आफै सडकमा निस्किन्छ।
तर यति हुँदाहुँदै पनि जसरी चाहिँ कर्फ्यू लागू गरियो, हिन्दू भगाऊ भन्ने नारा खुलुम खुला हुँदाखेरि पनि प्रशासनले, गृह प्रशासनले खासै चासो देखाएन, पक्राउ गरिएन भन्ने छ एउटा छ नि, किन त्यो पछाडि त्यस्तो कारण के छ?
यो नेपालमा हेर्नुहोस्, विडम्बनाको कुरा म तपाईँलाई भनौँ, कुनै पनि राजनीतिक दलले खुलेर हिन्दू आस्थाको सम्मान गर्दैन, खुलेर सम्मान गर्दैन। चुनावको बेलामा हिन्दूको भोट लिनु पर्यो भने निधारमा टिका लाएर जाने हो, मन्दिरमा दर्शन गर्न जाने हो, घन्टी बजाउन जाने हो, हातमा चाहिँ 10 किलोमिटर परबाट पनि देखिने गरी डोरो बाँधेर जाने हो, होइन? त्यो चुनावको बेला मात्रै हो। त्योभन्दा पर उसले कहिले पनि हिन्दू आचरण देखाउँदैन, कहिले पनि ऊ हिन्दूमाथि अन्याय भयो भनेर बोल्दैन, कहिले पनि हिन्दू संस्कृतिको पक्षमा बोल्दैन, कहिले पनि राज्यले हिन्दू धर्मलाई सम्मान गर्नुपर्छ भन्दैन। राजनीतिक दलको चरित्र यस्तो छ।
हजुर।
त्यही राजनीतिक दलहरू संसदमा जाने हो, त्यही राजनीतिक दलहरूले सरकार बनाउने हो, त्यही राजनीतिक दलहरूले मन्त्रालय चलाउने हो।
अनि जब ऊ राजनीति गरिराखेको अवस्थामा त हिन्दू धर्मलाई सम्बोधन गर्न चाहँदैन, चुनावको बेलामा त म हिन्दू धर्मलाई सम्मान गर्छु भन्न लाज मान्छ, हैन? हिन्दू हुँ भन्ने देखाउनलाई टीका लाउने हो, मन्दिर जाने हो, हैन? अनि डोरो बाँधेर हिँड्ने हो, तर म हिन्दू धर्मलाई सम्मान गर्छु मलाई भोट देऊ भन्न सक्दैन, म हिन्दूको पक्षमा छु मलाई भोट देऊ भन्न सक्दैन, म हिन्दूको कुरा सदनमा उठाउने छु मलाई भोट देऊ भन्न सक्दैन, चुनावको बेला त भन्न सक्दैन भने त्यही हिन्दूको भोटले चुनाव जितेर सदनमा गइसकेपछि सरकार चलाउने अवस्थामा, मन्त्री खाने अवस्थामा उसले हिन्दूको पीडामाथि मलम लगाउने काम गर्छ भने हामी कसरी सोच्ने? यो राज्यको जुन संयन्त्र छ, जुन मनोविज्ञान छ, जुन प्रणाली छ, यो प्रणालीभित्र हिन्दू भनेको चाहिँ यसलाई कसरी बुझ्नुहोस् भने यो परम्परावादी चिन्तन, विकासको शत्रु, समृद्धिको शत्रु, सामाजिक अन्याय हिन्दूको कारणले, देश गरिब भएको हिन्दूको कारणले, अज्ञानता हिन्दूको कारणले भएको भने नेगेटिभ बुझाइ छ क्या हो हिन्दू, हैन? त्यो मन्त्री खाने पनि हिन्दू हो, प्रधानमन्त्री खाने पनि हिन्दू हो, तर हिन्दू धर्म आफ्नै धर्मको बारेमा उसँग नकारात्मक बुझाइ छ। त्यो कारणले गर्दा ऊ सदनमा गएर पनि हिन्दूको पक्ष लिँदैन, चुनावमा पनि हिन्दूको पक्ष लिँदैन, मन्त्री खाए पनि हिन्दूको पक्ष लिँदैन, प्रधानमन्त्री खाए पनि हिन्दूको पक्ष लिँदैन, र समाजमा हिन्दूलाई अन्याय हुँदा पनि ऊ हिन्दूको पक्ष लिँदैन, हैन? हो, यो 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 मनोविज्ञानको कारणले गर्दा, यो प्रणाली र चिन्तनको कारणले गर्दा सरकार कहिले पनि हिन्दूको लागि चाहिँ छ भनेर भन्न सकिने अवस्था छैन कि।
बन्दैन।
मैले अघि भने नि, सरकारले सुरक्षाको ग्यारेन्टी दिन्थ्यो भने, हैन, सरकारले सरकार छ भन्ने कुरा अनुभूत गराउँथ्यो भने, सरकारले अपराध गर्नेलाई दण्ड दिन्छ भन्ने भाष्य समाजमा स्थापित हुन्थ्यो भने तराईको हिन्दू आक्रोशित भएर सडकमा आउने नै थिएन नि। कुन चाहिँलाई मन छ र भने त्यो कामकाज छोडेर चाहिँ नि दिनका दिन सडकमा निस्केर जिन्दाबाद र मुर्दाबाद भन्न राज्यले म छु भन्ने अनुभूति दिलाउनु पर्यो नि, सरकारले म छु भन्न सक्नु पर्यो नि। त्यो टिकटकमा हिन्दूहरूलाई अश्लील भाषा बोल्ने व्यक्ति पक्राउ पर्यो त भन्दा पक्राउ पर्दैन, तर हिन्दूको लागि आन्दोलन गर्दै हिँडिरहेको केटाहरू पक्राउ पर्छ। फेरि यो भने त के हो भने राज्यले म हिन्दूका लागि छु भन्ने कुरा अनुभूत नगराएकै कुरा हो नि। तपाईँ कुनै पनि धार्मिक दङ्गा हेर्नुहोस् न तराईको, हरेकचोटि हिन्दू समातिन्छ। अनि
अब तपाईँ एउटा धार्मिक चेतना फैलाउन सँगसँगै एउटा चाहिँ राजनीति क्षेत्रमा पनि एउटा सुझबुझ भएको युवा हो। पछिल्लो समय जुन अहिले चाहिँ अब फागुन 21 को चुनाव घोषणा हुँदै गर्दा यति बेला देख्न सकिन्छ कि गणतन्त्रवादीहरूको एउटा फोकल पोइन्ट, एउटा केन्द्रबिन्दु, अन्य पार्टीमा पनि अपेलित भएका, असन्तुष्ट पोख्त भएका ती सबै मान्छेहरू, अलिकति बुद्धिजीवी मान्नेहरू पनि, इन्टेलेक्चुअल पर्सनहरू पनि सबै चाहिँ अहिले राजसभाभित्र केन्द्रित छन्। अब एकातिर राजसभा केन्द्रित भइसकेका छन् भने अर्कोतिर फेरि राप्रपाले हामी कसैको साँठगाँठ नगरिकन आफ्नो हिन्दू अधिराज्य, त्यसपछि राज संस्था र सङ्घीयता खारिज गर्छौँ भनेर एकपटक एक साइडमा चुनाव लड्न खोजिरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
हो। दुईटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, राज संस्थाको कुरा र धर्मनिरपेक्षताको कुरा। राज संस्था किन खाँचो छ आजको दिनमा यो कुरा झन् टटकारो भएर गएको छ। राज संस्था भनेको राजनीति मात्रैको अभिभावक होइन, राज संस्था भनेको समग्र राष्ट्रियताको अभिभावक हुँदै हो, होइन? अलरेडी त्यो चाहिँ पुरा देशको अभिभावक बन्छ, तर त्यसको साइनो चाहिँ दलीय राजनीतिसँग हुँदैन, यो कुरा बुझ्नुपर्छ। राष्ट्रपतिको साइनो दलीय राजनीतिसँग छ, राजाको साइनो दलीय राजनीतिसँग छैन। राजा चाहिँ समग्र राष्ट्रियताको अभिभावक हुन्छ। त्यो सँगसँगै राजा चाहिँ संस्कृतिको पनि अभिभावक हो क्या। नेपाल देशभित्र अझ काठमाडौँ खाल्टोभित्र त्यस्तो संस्कृति छ जो सिधा राजासँग जोडिन्छ। त्यस्ता अनुष्ठानहरू छन् जुन अनुष्ठानहरूमा कि राजा उपस्थित हुनुपर्छ कि त्यो अनुष्ठानको चाँजोपाँजो राजाद्वारा मिलाइनुपर्छ, हैन? अब अहिले राजा नभएको बेलामा ती अनुष्ठानको हविगत के छ त्यो पनि थाहा छैन। काम चलाउ ढङ्गले गरिरहेछ, त्यो काम चलाउ ढङ्गले गरेको अनुष्ठान सम्पन्न हुँदैन। अनि दरबारले चाँजोपाँजो मिलाउनु पर्ने कुरामा अब अहिले राष्ट्र प्रमुख भनेर राष्ट्रपति कार्यालय बनाइदिएको छ, त्यसले के गरेको छ थाहा छैन होइन। तर यहाँ के हुन्छ भने तपाईँको मन्त्र उच्चारण गर्दाखेरि तपाईँले राजा भनेर सम्बोधन गरिसकेपछि तपाईँले राष्ट्रपतिबाट काम चलाएर हुँदैन के, यो कुरा बुझ्नुपर्छ। त्यही भएर संस्कृति राजासँग जोडिने भएको हुनाले, धर्म राजासँग जोडिने विषय भएको हुनाले धर्म र संस्कृतिको अभिभावक पनि राजै हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। राष्ट्रपतिलाई तपाईँले ल्याउने हो भने तपाईँ आफ्नो राजनीतिक दर्शनको गुलाम बनेको कारणले पो राष्ट्रपति छँदैछ भन्ने हो त। जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिसले त राष्ट्रपति चिन्ने होइन नि त, प्र्याक्टिसले त राजै चिन्ने हो। त त्यो कारणले गर्दा संस्कृति जोगाउनुको लागि पनि हामीलाई राजा चाहियो। राष्ट्रियताको अभिभावक हुँदै हो, दलसँग राजाको साइनो हुँदैन। यो तिनवटा कुरा बुझौँ। चौथो कुरा, राष्ट्रपति प्रणाली नेपाल जस्तो देशका लागि खतरा किन छ भन्दाखेरि हामीले जस्तो प्रकारले राष्ट्रपति चुन्ने गरेका छौँ त्यो समग्र रूपले कूटनीतिक क्षमता भएको व्यक्ति छैन अहिलेसम्म होइन। कार्यकालको हिसाबले यो अहिलेको राष्ट्रपति हामी तेस्रो हो
त्यसो दोस्रो, तेस्रो, चौथो।
होइन, कार्यकालको हिसाबले चौथो होला, व्यक्तिको हिसाबले तेस्रो हो नि त होइन। रामवरण यादव पछि विद्यादेवी भण्डारी, अहिले रामचन्द्र पौडेल होइन। त तिनजना राष्ट्रपति आए, तिनजना राष्ट्रपतिले आउँदा यो तिनजनाकै कार्यकाल हेर्नुभयो भने राजनीतिक त्रुटिले भरिएको छ र आफू जुन राजनीतिक दलबाट सम्बन्धित भएर राष्ट्रपति पदमा गएको त्यसको स्वार्थ अनुसार चलेको देखिन्छ होइन। अहिले त यिनीहरूको यो पारा देखिएको छ भने भोलि तपाईँ परिकल्पना गर्नुहोस्, राजनीतिक रूपले त यो प्रकारको चाहिँ नि दलीय स्वार्थभन्दा राष्ट्रपति माथि उठ्न नसकेको अवस्था छ भने।
तर तपाईँले एउटा के कुरा भन्नुभयो भने राष्ट्रपति दलीय हुन्छ, पार्टीबाट आउँछ, राजा चाहिँ एउटा चाहिँ कुनै पनि गैरदलीय हुन्छ भन्नुभएको छ।
हो हो होइन, राजाको दलवाला राजनीतिसँग राजाको सरोकारै भएन होइन। राजा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रास्वपा यताउता भनेर बस्ने पदै होइन, व्यक्ति पनि होइन, ऊ जहिले माथि हुने भयो, दलभन्दा माथि हुने भयो। राष्ट्रपति हामी कहाँ यो फेरि के बुझौँ भने भूराजनीतिक कुरालाई पनि मध्यनजर गरेर हामी राजा र राष्ट्रपति प्रणाली हेर्न पर्छ क्या। हामी कहाँ राष्ट्रपति प्रणाली कस्तो आयो भने कङ्ग्रेसबाट व्यक्ति राष्ट्रपति चुनिएको छ भने कङ्ग्रेसकै वफादारी गर्ने भयो क्या जहिले पनि। म अब राष्ट्रपति हुँ होइन, म चाहिँ सबैको लागि हुँ भन्ने कुरा उसले नबुझ्ने भयो क्या।
त्यसो भए यसो गरौँ न त, कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति गराउन त, किन राजा नै ल्याउनु पर्यो त?
पर्खनुहोस् न, त्यसमा मैले भने नि राजाको सम्बन्ध धर्म संस्कृतिसँग पनि छ। नेपाल राजनीतिक ढाँचामा आउनुभन्दा अगाडि धार्मिक सांस्कृतिक ढाँचा बोकेको मुलुक हो, यो पनि ख्याल राख्न पर्यो होइन। हाम्रा कथा कहानीहरू, हाम्रो सामाजिक चिन्तन, हाम्रो परम्परा संस्कृति, हाम्रो जीवनशैली राजनीतिभन्दा अगाडि देवताहरूसँग जोडिन्छ, राजनीतिभन्दा अगाडि कुलपितृसँग जोडिन्छ। त के बुझ्नुहोस् भने यो क्षेत्रमा बसेका मान्छेले राजनीति सिक्नुभन्दा अगाडि आफ्नो कुल परम्परामा थिए, राजनीति सिक्नुभन्दा अगाडि धर्म संस्कृति बुझेका थिए, राजनीति त पछि सिकेका हुन् होइन। हो त्यो जो हाम्रो पुरानो कुरा हो होइन, जो सुरुदेखि हामी बोकेर आएको हाम्रो आइडेन्टिटी बनेर बसेको छ, त्यो चिजलाई जोगाउनुको लागि पनि हामीलाई त्यस्तो राजनीतिक चरित्र चाहियो जसले त्यसको अभिभावकत्व लिन्छ, जसलाई सुम्पेको छ, लिने पनि होइन सुम्पेको हो। शास्त्रले पनि राजालाई तिम्रो दायित्व हो भनेको छ, समाजले पनि हिजो राजालाई यो तिम्रो दायित्व हो भनेको हो, र धर्मगुरुहरूले पनि हिजो राजालाई यो तिम्रो दायित्व हो भनेको हो। त्यही कारणले संस्कृतिमा पर्वमा राजालाई उपस्थिति गराइयो, अनुष्ठानहरूमा तिम्रो अनिवार्य हुनुपर्छ है सहभागिता भनियो होइन। त राष्ट्रपतिलाई न संस्कृतिको दबाब छ, न अनुष्ठानको दबाब छ, न परम्परा धान दिनुपर्ने दबाब छ, ऊ विशुद्ध राजनीतिक प्रणाली भएर बस्न सक्छ। त अहिलेका राष्ट्रपतिहरूको चरित्र हेर्नुभयो भने ऊ जुन पार्टीबाट गएको हो अथवा जुन गठबन्धनले उसलाई राष्ट्रपति बनाएको ऊ त्योसँग मात्रै वफादार हुने भयो, त्योभन्दा परसँग सरोकार नराख्ने भयो। राजनीतिक स्वार्थ देखियो। यसभन्दा पर गएर अब के विचार गर्नुहोस् भने यदि यहाँको रैथाने संस्कृति र परम्परा नमान्ने आस्थाबाट कोही व्यक्ति राष्ट्रपति बन्यो भने, घोर नास्तिक व्यक्ति राष्ट्रपति बन्यो भने यहाँको संस्कृतिको उसले अभिभावकत्व ग्रहण गर्ला त भन्दा गर्दैन। किनभने उसले के भन्छ भने म कुनै धर्म मान्दिनँ, म कुनै संस्कृति मान्दिनँ, म नास्तिक हुँ, म देवतामा विश्वास गर्दिनँ, म पर्वमा विश्वास गर्दिनँ भनिदियो भने राष्ट्र प्रमुखबाट संस्कृतिको सम्बोधन हुनुपर्ने त्यो बन्द हुन्छ, राष्ट्र प्रमुखबाट गरिने अनुष्ठान त्यो बन्द हुन्छ, किनभने ऊ त म नास्तिक हुँ भनेर आउँछ। भोलि कुनै इस्लाम यो देशको राष्ट्रपति बन्ला, उसलाई तपाईँको कुमारी ढोग्ने कुरासँग के सरोकार? उसको आस्थाले त तपाईँको कुमारी ढोग्न दिँदैन नि त। भोलि कुनै क्रिस्चियन चाहिँ राष्ट्रपति बन्ला होइन, ऊ तपाईँको यो खड्ग साट्ने जात्रासँग उसलाई के सरोकार? भोटो देखाउनेसँग उसलाई के सरोकार? जहाँनिर राष्ट्र प्रमुखले गएर ढोग्नुपर्ने हुन्छ ऊ किन ढोग्न जान्छ? किन उसको त त्यो संस्कृति उसको हुँदै होइन, त्यो आस्थाको ऊ हुँदै होइन।
होइन।
राष्ट्र प्रमुख भएकै कारणले आफ्नो आस्था त्यागेर तपाईँको आस्था सम्मान गर्न त आउँदैन नि, होइन? जब अहिलेका राष्ट्रपति त आफ्नो राजनीतिक धार र प्रणाली छोड्न चाहिरहेका छैनन् भने भोलि इसाई अथवा इस्लाम राष्ट्रपति बन्यो भने उसले आफ्नो आस्था, आफ्नो आस्थाको निषेधलाई बिर्सेर तपाईँका लागि ढल्किदिन्छ, तपाईँका लागि झुकिदिन्छ भन्ने कुरा होइन। त्यो कारण संस्कृति जोगाउनुको लागि पनि त्यो संस्कृतिसँग सम्बन्ध जोडिएर त्यो संस्कृतिको दायित्व बोकेको संस्था चाहियो, त्यो राज संस्था नै हो। यहाँ विडम्बनाको कुरो के छ भने राजालाई पनि विशुद्ध राजनीतिक प्रणालीमा गाभेर मिस्टेक भएको छ क्या। राजा 50% राजनीतिको, राजनीतिक पनि फेरि राष्ट्रियताको लागि हो है, दलीय हिसाबले होइन, त 50% संस्कृतिको अभिभावक हो, धर्मको अभिभावक हो। त तपाईँलाई राजासँग रिस उठ्यो, तपाईँले 100% फालिदिनु भयो क्या, संस्कृतिको अभिभावक पनि फालिदिनु भयो। अनि आज संस्कृतिको अभिभावक हामीसँग छैन। अब भोलि पनि यो त खतरा त छ नि त, यहाँनिर कसरी मिलाउने भन्ने खतरा त छ। फरक आस्थाको आइदियो भने मान्दिनँ भनिदियो भने के गर्ने? पूर्ण नास्तिकवादी आएर म बहिष्कार गर्छु, म स्वीकार्दिनँ यस्तो परम्परा भन्यो भने के गर्ने त्यतिखेर? यो सोच्नुपर्ने विषय छ क्या।
त्यसो भए सर, अब अहिलेको राजनीति भनेको राष्ट्रपको सेरोफेरोमा छ। बालेन शाह पनि आइपुग्नुभयो, कुलमान घिसिङ, रवि लामिछाने सबै एक ठाउँमा, अन्य पार्टी पनि आइसकेपछि अब साँच्चीकै दुई तिहाईको सरकार राष्ट्रपा ल्यायो भने राज संस्था पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ?
होइन, रासोपा गणतन्त्रवादी दल हो। रासोपाले म राजा ल्याउँछु कहीँ पनि भनेको छैन। रासोपाले हामी राजासँग सहकार्य गर्न सक्छौँ भन्ने सम्भावना पनि देखाएको छैन। अब दुई चारजना राजावादीहरूलाई रासोपा मन पर्यो भन्दैमा त्यो राजावादीले चाहिँ रासोपाले राजा ल्याउँछ भनेर बोले भन्दैमा राजा त्यसको कुरा पत्याउने होइन नि, रासोपाको टप लिडरहरूको कुरा पत्याउने। रासोपाको टप लिडरहरूले कहीँ पनि हामी राजा ल्याउँछु भनेको छैन।
के हुन्छ त्यसो भए? राजीव खत्री जो पत्रकारले भन्नुभएको छ नि, हाम्रो नेतृत्वले पनि राजा ल्याउन सक्नुहुन्छ भन्नुभएको छ त, के हुन्छ अब?
उनीहरू पख्नुहोस् म यस्तो छ कि होइन, मैले उहाँको त्यो अभिव्यक्ति सुने, जनताले राजा चाहेको बेलामा हाम्रो नेतृत्वले पनि राजालाई स्वीकार्छ भन्नुभयो नि। जनताले राजालाई स्वीकारेको बेलामा उहाँको नेतृत्व मात्रै होइन, गणतन्त्रको पिता प्रचण्डले पनि राजा स्वीकार्छन्। किन आफ्नो राजनीति त जोगाउनु पर्यो नि, परेन? देशको जनताले राजा चाहियो भनिसकेपछि प्रचण्ड चाहिँ एक्लो ध्रुव बनेर होइन म त चाहिँ के भन्छ गणतन्त्र नै रुचाउँछु भनेर त्यो मूर्खतापूर्ण अभिव्यक्ति उनले पनि दिँदैनन्, किनभने उनलाई पनि राजनीति जोगाउनु छ। उनले पनि त्यतिखेर भन्ने नै के हो, भनी पनि सकेका छन्, प्रचण्डले पनि भनिसकेका छन्, जनताले राजा माग्यो भने हाम्रो के जोर चल्छ र भनेर प्रचण्डले बोलिसकेका कुरा हो। जनताले राजा माग्यो भने राजा फर्किन्छ वामदेवले बोलिसकेका कुरा हो। जनताले राजा माग्यो भने राजालाई आउनुबाट कसैले छेक्न सक्दैन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बोलिसकेका कुरा हो। जनताले मागिसकेको अवस्थामा मात्रै म त्यो एजेन्डा बोक्छु भन्नु त काइते कुरा हो होइन। सारा नेपालीले राज संस्था चाहियो भने दिन त विदेशी शक्ति पनि नेपालको राज संस्थालाई रोक्न सक्दैन।
हुँदैन।
नेपालको राज संस्था हटाउन लागि परेको विदेशी शक्तिले पनि नेपाली जनताले राज संस्था चाहियो भने नि राजालाई समर्थन गर्न बाध्य हुन्छ, किन नेपाली जनताले चाहेको छ भन्छ होइन। त्यो काइते कुरा भयो के। तपाईँले स्ट्यान्ड देखाउने कतिखेर हो भन्दा जतिखेर तपाईँ जनताको आँखामा पर्नुभएको छ त्यतिखेर तपाईँले आफ्नो वैचारिक स्ट्यान्ड देखाउने हो नि। आज गणतन्त्रवादीहरू बहुमत हुँदा हुँदै पनि 95% के भन्छ गणतन्त्रवादी हुँदा हुँदै पनि राप्रपाले किन राजा बोकेको छ भन्दा किनभने राजा भनेको देशको खाँचो हो भनेर हिँडिरहेछ नि त होइन।
भनेको अहिलेको वैकल्पिक शक्ति भनेको राजाको लागि राप्रपा मात्रै हो।
होइन, वैकल्पिक शक्ति अथवा मूलधारको शक्ति राज संस्थाको सवालमा राप्रपा नै हो नेपालमा, होइन? त राप्रपाले जनमत भोट आउँछ कि आउँदैन कि भन्ने टेन्सनभन्दा पर बसेर राज संस्थाको एजेन्डा बोकेका छ नि त, होइन? यही राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडिराखेकै कारणले गएको चुनावमा कति भोट आयो र? 5,87,88,000 भोट आयो, होइन? गणतन्त्र र धर्मनिरपेक्षताको सपोर्ट गरिराखेकाहरूले कति भोट लगे भन्दाखेरि 1 करोड 10 लाख 12 लाख भोट लगे समग्रमा हेऱ्यो भने। त 1 करोड 10 लाख 12 लाख भोटमा खेल्न छोडेर त्यो 5 लाख भोटको पछाडि राप्रपा किन हिँडिरहेछ त? किनभने देशको अन्ततोगत्वा राजनीतिक गन्तव्य राजा हो, होइन? धर्मनिरपेक्षताले नेपालीको हित हुन सक्दैन, धर्म सापेक्षतामै जानुपर्छ भनेर बुझिया छ। अब 15 वर्षपछि पछुताउनुभन्दा 15 वर्ष अगाडि अहिले नै बुद्धि पुर्याउन भन्ने भनाइ न हो, होइन? त यो कुरा जब जनताले चाह्यो भने हामी पनि राजा चाहन्छु भन्नुभन्दा जनतालाई सही कुरा भनिदिउँ न बेलैमा, राष्ट्रपति भन्दा राजा नै उत्तम हो है भनिदिउँ न। तपाईँको लोकप्रियताको कारणले गर्दा जनताले तपाईँलाई इन्कार गर्न सक्ने अवस्था छैन, होइन?
होइन।
र पुरानो गणतन्त्रवादीहरूसँग वाक्क दिक्क प्याक्क भइसकेका जनताले नयाँ गणतन्त्रवादीलाई पनि गणतान्त्रिक स्वरूपमै देख्न चाहेको छ भन्ने के ग्यारेन्टी छ र? त्यो कारणले समयमा उचित कुरा गर्नु बुद्धिमत्ता हुन्छ के। समयमा उचित कुरा गर्नु न, अहिले समय छ, अहिले गरौँ न उचित कुरा।
त्यसो भए सर, राप्रपाले अहिले कुनै गठबन्धन तालमेल नगरिकन आफ्नो मुद्दा स्थापित गर्नको लागि लागि परेको देखिन्छ। के छ भविष्य, कस्तो देख्नुहुन्छ राप्रपाको अब?
होइन, राप्रपाको भविष्य भन्नुभन्दा पनि नेपाली जनताको बुद्धिमत्ताको कुरो। एउटा कुरा के बुझौँ हामी भने, कसरी बुझौँ, मैले अघि पनि भने धर्म संस्कृतिको अभिभावकको रूपमा पनि राज संस्था चाहिएको छ है। अहिले हामीसँग धर्म संस्कृतिको अभिभावक छैन, यो कुरा बुझौँ हामी। अर्को कुरा के बुझौँ भने राज संस्था नेपाली मात्रैको असन्तुष्टिले हटेको हो त भन्दाखेरि आज उस्तै मूर्ख मान्छे हो भने हो भन्ला, अलिकति बुझेको मान्छे हो भने होइन नै भन्छ। आज मात्रै पनि एक दुईजना साथीहरूले फेसबुकमा हालिरहेका थिए, मैले देखिरहेको थिएँ, त्यो बेलामा नेपालको लागि अमेरिकी राष्ट्रपति जोन एफ क्यानेडी हो कि के नाम, मोरियार्टी, सरी मोरियार्टी होइन, मोरियार्टी नेपालमा राजदूत थियो अमेरिकाको। त्यो मान्छेले राजालाई कडा शब्दमा या तिमी दलहरूसँग मिलेर माओवादीको सफाया गर होइन, या तिमीलाई चाहिँ हामी गद्दीबाट फालिदिन्छौँ भनेर इरानको राष्ट्रपतिले जस्तो चाहिँ हेलिकप्टरमा झुन्डेर देश छोड्नु पर्ला भनेर ठाडो शब्दमा चुनौती दिएको भनेर अहिले त्यो पुरानो त्यो आजभन्दा 17-18 वर्ष अगाडिको त्यो न्युजको कटिङहरू हालिरहेछ साथीहरूले। त्यो बेलामा नेपालमा गणतन्त्र ल्याउनुको लागि त विदेशी शक्ति सक्रिय रहेछ भन्ने कुरा त मोरियार्टीको अभिव्यक्ति पनि एउटा प्रमाण होइन र, ज्वलन्त उदाहरण हो नि। अनि गणतन्त्रवादीले हाम्रो बाहुबलले गणतन्त्र ल्यायौँ भन्दा कसले पत्याउने, किन पत्याउने? मोरियार्टीले बोलेको कुरा गलत हो भन्न सक्छ कसैले? होइन? त राजाले माओवादी सिद्ध्याएर माओवादी चाहिँ रक्तरञ्जित भएर चाहिँ होली खेलेर दुनियाँदारी गर्नुभन्दा बरु चाहिँ ल ठिकै छ, चाहिँ कन्ट्रोल हुन्छ भने गरौँ भनेर शासन हातमा लिएर मिलाउनु खोज्या त हो नि त। दरबारले त मिलाउनु खोज्या हो। दरबारले मिलाउन खोज्दा मिलेन, अनि इन्डियाले मिलायो। अब चाहिँ सात दल र माओवादीलाई इन्डियाले मिलायो होइन, अनि आन्दोलन भयो, राज संस्था फालिदिए। त्यसपछि धर्मनिरपेक्षता संविधान बन्दै थियो, धर्मनिरपेक्षताको विषयलाई युरोपियनहरूले पेलिराखेको थियो हेर्नुहोस् है। अनि एन्ड्रयू स्पार्क्स नेपालको लागि बेलायती राजदूत, एन्ड्रयू स्पार्क्सले एउटा सार्वजनिक कार्यक्रममा मानवाधिकार दिवसको बहाना पारेर नेपालको बन्दै गरेको संविधानमा चाहिँ धर्म परिवर्तन गर्न पाउनु पर्ने अधिकार सुनिश्चित हुनुपर्छ भनेर बोल्यो क्या। नेपालको राज संस्था फाल्नुको लागि अमेरिकी राजदूतको अभिव्यक्ति आउने, नेपालको संविधानमा धर्म परिवर्तनको अधिकार सुनिश्चित हुनुपर्छ भनेर बेलायती राजदूतको अभिव्यक्ति आउने होइन। अनि सङ्घीय प्रणालीमा जानुपर्छ नेपाल भनेर युरोपियन युनियनले सुझाव दिने।
अनि धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतालाई उपलब्धि ठान्ने यो संविधानको भनेपछि यो तीनटा एजेन्डा नेपाली जनताको एजेन्डा हो कि यो चाहिँ युरोप अमेरिकाको एजेन्डा हो भन्ने कुरो प्रष्ट भएन, हैन? त्यसमा अब अलिअलि यसो चाहिँ नि स्वाद चाख्नलाई भारत पनि लागि पर्यो, अहिले पछुताइरहेका छन्, होइन त? भनेपछि अब यो अर्काले हटाइदिएको राज संस्था, अर्काले हटाइदिएको हिन्दू राष्ट्र, अर्काले लादिदिएको सङ्घीयता भन्ने कुरा, त्यो कारणले गर्दा यो कुराहरूलाई बुझेर, यो कुराहरूलाई थाहा पाएर नेपाली जनताले बेलैमा मलाई मेरो धर्म संस्कृति चाहिन्छ, मलाई मेरो धर्म संस्कृति र राष्ट्रियताको अभिभावक चाहिन्छ भन्ने कुरा यदि नबुझ्ने हो र नबोल्ने हो भने राप्रपा त राजनीतिक दल हो, जनताले भोट दिए माथि जाने हो, जनताले भोट नदिए सकिने हो, तर दुःख पाउने त फेरि जनताले नै हो नि त, हाम्रै छोराछोरीले दुःख पाउने हो।
अब यहाँनिर रोकेँ यहाँलाई, जस्तै यहाँले भन्नुभयो राज संस्था हटाउनुको लागि, राजतन्त्र हटाउनुको लागि नेपाली जनताले मात्र होइन बाह्य शक्ति पनि लागेको भन्ने कुरा यहाँले बुझाइसक्नुभयो।
हजुर,
अब तपाईँ पनि एउटा राज संस्था पुनर्स्थापना होस्।
त्यो परिचित होइन, त्यो बेलाको माहौल तपाईँ हामी पनि त्यो बेलाको माहौलको भुक्तभोगी छौँ होइन।
अँ अँ
राजाले 3 वर्षको समय मागेका थिए क्यारे समस्या समाधान गर्छु भनेर।
उम्,
दरबारले चाहिँ आफ्नै पहल कदमीमा नेपालभित्रै समस्या समाधान गर्न खोजेको थियो, लिट्टे स्टाइलको समाधान खोजेको थिएन राजाले।
उम्,
हेर्नुहोस् है, राजालाई मोरियार्टीले दिएको विकल्प चाहिँ जसरी श्रीलङ्काले लिट्टेलाई सफाइ गर्यो नि, त्यसरी नै राजालाई चाहिँ तिमी माओवादीको सफाया गर भनेको थियो, राजाले मानेन होइन।
अँ, उम्, हो, उम्,
अब श्रीलङ्कामा चाहिँ के हो भने कालान्तरमा हामी कहाँको घटना अगाडि हो, श्रीलङ्काको पछाडि हो, तर के भन्छ परिस्थिति घटनाक्रम उस्तै उस्तै हो।
उम्, उम्,
राजाले आँटेन, महेन्द्र राजापाक्सेले श्रीलङ्कामा आँट्यो, लिट्टे समाप्त गरिदियो।
उम्,
अनि अमेरिकाले मोरियार्टीले दिएको दबाब पनि दरबारले अस्वीकार गरेर आफ्नो ढङ्गले आफै शक्ति केन्द्र बनेर समस्या समाधान गर्न खोजेको थियो, त्यही भएर 3 वर्ष मागेको थियो होइन।
उम्, अँ,
अनि दलहरू 3 वर्ष पर्खिन सकेन होइन, र राजाले 3 वर्षको समय मागेर माओवादीसँग शान्ति प्रक्रियाको लागि अगाडि बढ्दा माओवादीहरूले झन् हिंसात्मक भएर गए।
उम्, उम्,
अनि अब हिंसाको मारमा त पब्लिक पर्यो।
पर्यो।
पब्लिक कस्तो उकुस मुकुसमा पर्यो भने माओवादीले त्रास फैलाएको फैलाइछ, आतङ्क फैलाएको फैलाछ, राजनीतिक दलहरू चुप लाएर बसेका छन् होइन।
उम्,
अनि राजाले प्रयास गरिरहेको छ तर राजाको प्रयास सफल भइरहेको छैन। अनि त्यो तीनतिरबाट ब्वाँसाहरूले घेरिएको जस्तो अवस्थामा देश थियो के, त्यो बेलामा विस्फोट हुनु स्वाभाविकै थियो।
उम्,
विस्फोट हुँदा एउटा शक्ति पतन हुनु निश्चित थियो, या दरबार पतन हुनुपर्थ्यो, या अहिलेका राजनीतिक दलहरू पतन हुनुपर्थ्यो, या माओवादी पतन हुनुपर्थ्यो।
उम्, उम्, उम्,
अब दरबारको विडम्बना हो क्या यो, दरबारको विडम्बना हो, त्यही भएर दरबार पतन भयो हेर्नुहोस्।
उम्, अँ, अँ, अँ,
अनि माओवादी र दलहरू मिले होइन। हो त्यो सिचुएसनलाई हामी विचार गऱ्यौँ भने
उम्,
एउटा न एउटा शक्ति ब्याक हुनै पर्ने अवस्था थियो, एउटा न एउटा शक्तिले राजनीतिबाट बाहिर निस्किनै पर्ने अवस्था थियो।
अँ, उम्,
त्यो सिचुएसनको मारमा दरबार पर्यो र दरबारलाई त्यो सिचुएसनमा पार्ने कार्यमा विदेशी शक्ति पनि लागि परे, माओवादी पनि लागि पर्यो, राजनीतिक दल पनि लागि परे।
उम्, उम्, ल उम्,
सबै एक ठाउँमा गएपछि दरबार एक्लियो र दरबारले बाहिर नै बाध्य हुनु पर्यो होइन।
उम्,
त्यही भएर त्यो अवस्था के थियो, अवस्था कस्तो गन्जागोल भएको थियो भन्ने कुरा पनि हामी बुझ्नु पर्यो के।
उम्, उम्,
जहिले त्यही एउटा विषय समातेर दरबारले यस्तो गर्यो उस्तो गर्यो भन्नुभन्दा त्यो सिचुएसन क्रिएट कसरी गर्यो भयो त, कसले क्रिएट गर्यो त भन्ने कुरा पनि ध्यान दिउँ न होइन।
उम्,
त्यतिखेर त हरेकको दिमागमा के थियो भने यो माओवादीलाई चाहिँ सिधै दिए हुन्थ्यो भन्ने नै थियो।
उम्,
त्यो दरबारले सिधै दिन पर्थ्यो।
उम्, उम्,
दरबार मेलमिलापतिर गयो, शान्ति सम्झौतातिर गयो, त्यसैको शिकार दरबार आफै भयो।
उम्,
अब दरबार अहिले छैन, गणतन्त्रवादी बनेका छन्। हिजो राजाको जय जयकार गर्ने, आज राजालाई तिरस्कार गरेर गाली गर्दै बसिरहेछन्।
उम्,
गणतान्त्रिक व्यवस्था सबैभन्दा उत्तम भन्दैछन्।
उम्,
हिजो राज संस्था सबैभन्दा उत्तम देख्नेहरू यिनै हुन् फेरि।
उम्। अब चाहिँ जस्तै अब राप्रपाले दुई तिहाईको सरकार ल्याउन पनि गाह्रो छ, यदि ल्यायो भने पनि राज संस्था पुनर्स्थापना हुन गाह्रो छ। अब एक पक्षले भन्छ अब हामी चाहिँ सडक आन्दोलनबाटै राजा ल्याउनुपर्छ भनेको छ, एउटाले चाहिँ जनमत सङ्ग्रहबाट ल्याउनु पर्छ भनेको छ। अब कसरी चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ सर? बाह्य शक्तिले फालेको पनि यहाँले बताइसक्नु भएको छ। अब कुन आधारले चाहिँ राज संस्था पुनर्स्थापना गर्न सकिन्छ?
होइन, अब दुईटा छिमेकी छन्, त्यो दुईटा छिमेकी नेपालबाट आफ्नो सुरक्षा चाहन्छन् कि चाहँदैनन् भन्ने कुरा पनि एउटा गम्भीर प्रश्नको रूपमा देखा परेको छ, होइन। नेपाललाई सधैँ चाहिँ खेल मैदान बन्न दिने, विभिन्न बहानामा शरणार्थी क्याम्प बन्न दिने, होइन, विभिन्न बहानामा चाहिँ नि शक्ति केन्द्रहरूको चाहिँ नि सेल्टर र अखडा बन्न दिने हो भने यो ठाउँ विस्फोट भयो, यो ठाउँ विस्फोट भयो भने यसको तरङ्ग उत्तर र दक्षिण नै फैलिने हो, अमेरिका पुग्ने होइन, होइन, अरब पुग्ने होइन, पुग्ने इन्डिया र चाइनामा हो। त्यही भएर यो दुईटा छिमेकीले यो कुरा बुझ्नुपर्छ र नेपालमा एउटा स्थायी मित्र चाहिन्छ, किन राजनीतिक दल त को कसको गर्लफ्रेन्ड कहिले बन्छ थाहा हुन छोड्यो अब, होइन। त्यो कारणले गर्दा स्थायी शक्ति चाहिन्छ, स्थायी मित्र चाहिन्छ। हामीले राज संस्था पुनर्स्थापनाको लागि भूमिका खेल्नुपर्छ भनेर यदि उनीहरू भूमिका खेल्छन् भने उनीहरूका सिमाना सुरक्षित छन्, होइन भने नेपाल थिलथिलो हुँदै गएर उनीहरू चाहिँ नि हामी शक्ति राष्ट्र बन्छौँ, हामी सुरक्षित छौँ, हाम्रो अर्थतन्त्र माथि लाग्छ भन्छन् भने कुनै पनि बेला विस्फोट हुन सक्छ, होइन। यो कुरा बुझ्नु पर्यो। यो कुरा उनीहरूले बुझे भने कम्युनिस्टहरूसँग चाइनाको सम्बन्ध राम्रो छ, प्रजातान्त्रिकसँग भारतको सम्बन्ध राम्रो छ, त्यो सेटल गर्नु पर्यो,
भने फेरि घुमिफिरी त नेपालमा राज संस्था ल्याउने नै हो भने त नेपाली जनताले भएन नि त, फेरि बाह्य शक्तिले नै ल्याउनु पर्ने भयो।
सम्झाउनु पर्यो। होइन, फालेको कहाँ नेपाली जनताले हो? फालेको कहाँ नेपाली जनताले हो?
जनताले स्वीकार्छन् फेरि चीन र भारत ल्याइदिएको राज संस्था।
अनि हिजो फालेको त स्वीकार्यो त, अनि विदेशी शक्तिको इसारामा फाल्न तयार हुने, होइन? त्यही काङ्ग्रेस र एमाले उफ्रे होइन सडकमा, र यो काङ्ग्रेस र एमालेलाई मलजल गर्ने को थियो त? बाहिरी शक्तिहरू थिएन त। आज काङ्ग्रेस र एमालेलाई सम्झाउँछ उनीहरूले, भाइ हिजो गल्ती गर्यौ सुधार, राजा ल्याएर राख, राजाको जुन दिन राजा गद्दीमा बस्छ काङ्ग्रेसले पनि जय जयकार गर, एमाले पनि जय जयकार भन्न पर्यो नि। प्यादाहरू के गर्न पाले त?
एक किसिमले काङ्ग्रेस पनि दुई धार भइसकेको छ, एउटा राज संस्था चाहने अर्को नचाहने। के अब राज संस्थाको लागि काङ्ग्रेस आउँछ?
कङ्ग्रेसभित्रको राज संस्था चाहने शक्ति भनेको नेपालको बिग्रिदो अवस्थासँग चिन्तित शक्ति हो। हिजो हामीले गल्ती गऱ्यौँ भन्ने त्यो पङ्क्तिले महसुस गरिसक्यो त्यो कित्ताले, त्यही भएर गल्ती सुधार्नु पर्यो भनेर तिनीहरू चिन्तित छन्, होइन? अब ती चिन्तित भएर के गर्नु, माथिपट्टिको त फेरि बुझ्दैन कुरो, निर्णायक तहमा बसेकाहरू त कुरो बुझ्दैनन्, होइन? उनीहरूलाई त धर्मनिरपेक्षतै ठिक छ, उनीहरूलाई त गणतन्त्रै ठिक छ। हो, त्यो गणतन्त्र ठिक छ भन्नेहरू, धर्मनिरपेक्षता ठिक छ भन्नेहरू, तिनलाई तिनको मालिकले, तिनको चाहिँ अन्तर्राष्ट्रिय हेडक्वार्टरले यदि सम्झाइ बुझाइ गर्यो भने ती आफै फेरि नेपालभित्र राज संस्था चाहिन्छ भन्ने अवस्थामा पुग्छन्, हेर्नु। त्यो कारणले गर्दा नेपाल राज संस्था भन्ने कुरा नेपाल मात्रको चासोको विषय रहेन कि अब राज संस्था भन्ने कुरा नेपालका दुई छिमेकीको पनि चासो, सुरक्षा चासोको विषय बनिसक्यो। त्यही भएर उनीहरू सुरक्षित रहन चाहन्छन् भने नेपालको राजनीति सुधार्न मद्दत गर्नु पर्यो।
भने अहिले त्यसो भए राज संस्था पुनर्स्थापना जनमत सङ्ग्रह पनि चाहिएन, सडक आन्दोलन पनि चाहिएन।
जनमत सङ्ग्रहमा ठुलो षड्यन्त्र हुन सक्छ। नेपाल यो कुरा कसरी मैले किन चाइना र भारतले कोर्स करेक्सन गर्नु पर्यो भनिरहेको छु, अमेरिकाले कोर्स करेक्सन गर्नु पर्यो, युरोपले कोर्स करेक्सन गर्नु पर्यो पनि त भन्न सक्थेँ होला नि, होइन? अमेरिका र युरोपलाई यहाँको माहौल बिग्रिँदाखेरि, यहाँको अस्थिरताले यहाँ द्वन्द्व मच्चिँदा अमेरिकाको केही टाउको दुख्ने होइन नि, युरोपको केही बिग्रिने होइन नि त, बिग्रिने त दुई छिमेकीको हो। त हामी कमजोर हुँदा नेपाल जल्दा हो, नेपाल जल्दाखेरि जल्ने को हो त भन्दा नेपाल जलिराख्दाखेरि यहाँको लप्का चाइनातिर इन्डियातिर सल्किने हो क्या, अमेरिकातिर युरोपतिर सल्किने होइन नि त, होइन? त्यही भएर नेपालको राजनीतिक प्रणालीको बारेमा, नेपालको राजनीतिलाई सुधार्ने कुरामा, नेपालमा स्थायी शान्ति स्थापना गर्ने कुरामा, नेपाललाई समृद्धिको दिशामा मद्दत गर्ने कुरामा भारत र चीन जिम्मेवार हुनैपर्छ। अमेरिका युरोपको कुरै होइन यो। यो जति सुरक्षित भएर बस्छ यो जति शान्त भएर बस्छ, यो जति सङ्गठित भएर बस्छ, त्यति नै बाँकी दुईटा छिमेकी सुरक्षित भएर बस्ने हो। नेपाल बर्बाद भयो कि आबाद भयो कि भन्ने कुराले अमेरिकाको सुरक्षासँग केही साइनो राख्दैन क्या। तर
अब बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको एकतालाई ठिक भन्नुहुन्छ कि बेठिक भन्नुहुन्छ?
पुराना गणतन्त्रवादीसँग आजित भएकाहरू जो गणतन्त्र नै ठिक भन्छन् तिनका लागि यो नयाँ सेन्टर हो, हैन। गणतन्त्रले निकास दिँदैन, धर्मनिरपेक्षताले निकास दिँदैन। गणतन्त्र र धर्मनिरपेक्षताको विकल्प खोज्नै पर्छ, राज संस्था ल्याउनै पर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनैपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने त्यसका लागि रास्वपा होइन राप्रपा तपाईँको चाहिँ चोइस हुनुपर्छ।
त्यसमा जसरी गणतन्त्रवादीको सेन्टर चाहिँ राष्ट्रवाद बन्यो, त्यस्तै अब राष्ट्रवादी अथवा प्रजातान्त्रिक धारका नागरिकको अथवा पार्टी दलको केन्द्रबिन्दु राप्रपा बन्न सक्छ?
म कुरो टुङ्ग्याउँछु। बन्नुपर्छ हो। जसरी गणतन्त्रको विकल्प गणतन्त्र नै हो भन्नेका लागि रास्वपा केन्द्र बन्दैछ, सेन्टर बन्दैछ, त्यसै गरी राज संस्था र हिन्दू राष्ट्र अपरिहार्य छ भन्नेहरूका लागि राप्रपा सेन्टर बन्नुपर्छ है। राज संस्था र हिन्दू राष्ट्र चाहनेहरूको हेडक्वार्टर राप्रपा बन्नुपर्छ। त्यो राप्रपा मात्रैको प्रयासले बन्ने होइन क्या, समग्र हिन्दूवादी र राज संस्थावादीहरूको प्रयासले बन्ने हो। हेर्नुहोस् है, यहाँ कुरा दुईटा हुन्छ। के हुन्छ भने एउटा तपाईँ उसले उपलब्धि ल्याइदियो भने उपलब्धि मान्ने हुन्छ, अर्को उसलाई प्रयोग गरेर आफ्नो उपलब्धि ल्याउने भन्ने कुरा हुन्छ नि। यहाँ राज संस्था चाहने, हिन्दू राष्ट्र चाहने अथवा हिन्दू राष्ट्र मतलब यसलाई के बुझौँ भने नेपालको रैथाने धर्म संस्कृति संरक्षण गर्ने सवालको रूपमा बुझौँ होइन। नेपाली संस्कृति जोगाउनुपर्छ र राज संस्था चाहिन्छ भन्ने कित्ताले न त यो एजेन्डामा राप्रपालाई भरपुर प्रयोग गर्न सकेका छ होइन, न राप्रपासँग भरपुर सहकार्य गर्न सकेका छ, न प्रयोग गर्न सकेका छ, न सहकार्य गर्न सकेका छ। हो, त्यो कारणले गर्दा राप्रपा मात्रैको प्रयास पर्याप्त नहुन सक्छ। समान विचारधारा भएकाहरू पनि त्यहाँ गएर त्यसलाई सेन्टर बनाउने हो, त्यसलाई ठोस केन्द्र बनाउनतिर लाग्नुपर्छ, वैचारिक रूपले, आर्थिक रूपले, साङ्गठनिक रूपले, हरेक प्रकारले। अनि बल्ल परिणामहरू प्रभावकारी रूपले देखिने स्थानहरू के पोइन्टहरू निर्माण हुन थाल्छ।
सकारात्मक सङ्केत कस्तो देख्नु भएको छ अहिले?
हेर्नु, जनताको मनमा छ, मुखमा आउन बाँकी मात्रै हो, त्यही मुखमा ल्याउन ढिलो नगरौँ भन्ने मेरो भनाइ हो। यो बिचमा मैले केही फरक आस्थाका साथीहरू होइन, काङ्ग्रेस एमालेतिर आबद्ध साथीहरूसँग पनि कुराकानी गरेँ। उहाँहरूले के भन्नुहुन्छ भने होइन, राज संस्था र हिन्दू राष्ट्रको विकल्प छैन, ल्याउनै पर्छ भन्नुहुन्छ। त अब एमालेमा राजनीति गरेका मित्रहरूको पनि मनमा राज संस्था चाहिँदो रहेछ, हिन्दू राष्ट्र चाहिँदो रहेछ, यो त हाम्रो चाहिँ सार्वभौम सत्ता राष्ट्रियतासँग हाम्रो संस्कृतिसँग जोडिएको विषय भन्ने परिसक्यो। अब मनमा परेर भएन नि त, व्यवहारमा उतार्न पर्यो।
व्यवहारमा उतार्नु पर्यो।
अब व्यवहारमा उतार्नलाई त दुईटा विकल्प हो, एउटा सडकमा देखिन पर्यो, अर्को भोटमा देखिन पर्यो होइन। अब अहिले भोटमा देखाउने ठाउँ हामीले पाइराखेको बेलामा हामी अन्त अल्मलिने नै होइन के। अब यहाँ के हो भने मेरो चाहना राजनीतिक दलले बोकेको छ कि छैन भनेर नेताले जनताले हेर्ने हो के, नेताले बोलेको कुराको पछाडि दौड्ने होइन। मेरो चाहना नेताले बोल्छ कि बोल्दैन, मलाई हिन्दू राष्ट्र चाहिए, नेताले बोल्छ कि बोल्दैन, बोल्दैन भने त्यसलाई भोट दिने होइन, त्यसलाई समर्थन गर्ने होइन। जुन नेताले मेरो चाहना बोल्छ म त्यो नेतालाई सपोर्ट गर्छु, त्यो मानसिकता जनतामा हुनु पर्यो। त्यसो भएपछि के हुन्छ भने राज संस्था र हिन्दू राष्ट्र चाहने जनताले जुन नेताले राज संस्था र हिन्दू राष्ट्रको खुलेर वकालत गर्छ म त्यसैलाई भोट दिन्छु भनेर सङ्कल्प लिएको दिन बल्ल नेपालमा वास्तविक राज संस्था चाहने सङ्ख्या कति छ भन्ने प्रमाणित हुन्छ, नेपालमा वास्तविक हिन्दू राष्ट्र चाहने सङ्ख्या कति छ भन्ने प्रमाणित हुन्छ। गएको चुनावमा त के भयो भन्नुहुन्छ भने उसलाई चाहिएको छ राज संस्था र हिन्दू राष्ट्र होइन, अनि उसको एजेन्डा बोकेको छ राप्रपाले, तर उसले राप्रपालाई नै भोट दिँदैन क्या। अनि भोट कसलाई दिन्छ? गणतन्त्र र धर्मनिरपेक्षतावालालाई भोट दिन्छ। अनि फेरि आफै के भन्छ, मलाई त राजा चाहियो हिन्दू राष्ट्र चाहियो भन्छ। त राजा चाहियो हिन्दू राष्ट्र चाहियो त राप्रपालाई भोट देऊ न होइन। राजा चाहियो र हिन्दू राष्ट्र चाहियो भन्ने धर्मनिरपेक्षतावादीलाई भोट दिएर तिम्रो जनमत त देखिँदै देखिँदैन नि। अनि कसरी प्रभावकारी रूपले यो एजेन्डा समाजमा स्थापित गर्ने?
तर एजेन्डालाई प्रभावकारी रूपले समाजमा स्थापित गर्नका लागि पनि तिम्रो मनमा जे छ त्यो कुरालाई भोटमा परिणत गर्न सिक्नु पर्यो, त्यो आँट हुनु पर्यो क्या। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने जस्तो कङ्ग्रेसको एमालेको एउटा पङ्क्ति छ जो नेपालमा हिन्दू राष्ट्र चाहन्छ, पङ्क्ति नै छ, माथि बस्नेहरूको कारणले गर्दा ऊ बोल्न डराउँछ क्या। त्यसले पनि गर्ने के हो त भन्दा यसपाला आफ्नो आफ्नो चाहनालाई चाहिँ जनमत मार्फत प्रकट गर्न पर्यो क्या। पार्टीगत रूपले ऊ त्यहीँ बसोस् होइन, तर आफ्नो मनोकाङ्क्षा जो हो त्यो भोट मार्फत राप्रपामा चाहिँ प्रदर्शन गरोस्। त्यसो भयो भने बल्ल के हुन्छ भने राजीव खत्रीजीले भने जस्तो जनता चाहिँ राज संस्था चाहँदो रहेछ, अब हामी चाहिँ बाटो परिवर्तन गरौँ, अब हामी गणतन्त्र छोडौँ र राजा बोकौँ भन्ने अवस्थामा पुग्छन् होइन। हिन्दू राष्ट्रको पक्षमा जुन दिन भोट मार्फत जनताले आफ्नो जनमत प्रकट गर्छ होइन, त्यो दिन अनि धर्मनिरपेक्षतावादी दलहरूले के हुन्छन्, ए जनताले त हिन्दू राष्ट्र चाहियो, अब धर्मनिरपेक्षता छोडौँ भन्छ। राजा पनि चाहियो, हिन्दू राष्ट्र पनि चाहियो, तर भोट चाहिँ धर्मनिरपेक्षता गणतन्त्रवादीलाई दिन्छु भन्नुभयो भने दल कहिले नसुध्रिने भयो होइन। अनि एजेन्डा जहिले थन्केर बस्ने भयो। अनि जनता फेरि मैले त राजा खोजेको थिएँ, राजै आएन, मैले त हिन्दू राष्ट्र खोजेको थिएँ, हिन्दू राष्ट्रै आएन भनेर त्यो बिना कामको पिरलो गर्ने भयो।
राज संस्था बिनाको हिन्दू गणतन्त्र बनाउन कति सफल छ?
यो वाहियात कुरा, यो वाहियात कुरा, वाहियात कुरा। हेर्नुहोस्, पहिलो कुरा के बुझ्नुहोस् भने तपाईँ यदि हिन्दू राष्ट्रको कुरा गर्दै हुनुहुन्छ भने गणतन्त्रको कुरा नगर्नुहोस् है।
सम्भावना छैन।
गणतन्त्रको कुरा गर्दै हुनुहुन्छ भने हिन्दू राष्ट्रको कुरा नगर्नुहोस्। किनभने हिन्दू धर्म भनेको राष्ट्रपति प्रणालीमा विश्वास गर्ने धर्म होइन। हिन्दू धर्मले जहिले पनि नेतृत्वमा बस्नेले शास्त्रलाई फलो गर्नुपर्छ भन्छ, यज्ञ यज्ञादि अनुष्ठानहरू गर्नुपर्छ भन्छ, देवी देवताको सम्मान गर्नुपर्छ भन्छ। र अघि पनि मैले भने सांस्कृतिक पक्षहरू छन् जो राजासँग जोडिन्छन्, अनुष्ठानका पक्ष छन् जो राजासँगदेखि जोडिन्छन्, कतिपय देवी देवता छन् जो सिधै राजासँग जोडिन्छन्, त्यो राष्ट्रपतिसँग जोडिँदैन क्या। त्यो कारणले गर्दा अनि म हिन्दू हुँ भनेर गणतन्त्रको वकालत गर्नु भनेको या त उसले हिन्दू धर्म बुझेन या त ऊ गणतन्त्रको ह्याङबाट बाहिर निस्किन सकेन। हेर्नुहोस्, इन्डियामा गणतन्त्र देखाएर नेपालमा पनि गणतान्त्रिक हिन्दू राष्ट्रको कुरा गर्ने होइन नि। इन्डिया कसरी निर्माण भयो, नेपाल कसरी निर्माण भयो, त्यो निर्माण प्रक्रिया पनि हेरौँ न। हिजोको इन्डियामा राजा रजौटा थिए, आजको इन्डियामा छैन, किनभने आजको इन्डिया युनियन हो, युनियन हो नि त। युनियन भएपछि उसको बाध्यता नै, राजनीतिक बाध्यता नै के हो त भन्दा माथि बस्ने चाहिँ राष्ट्रपति बनाउनु उसको बाध्यता। राजस्थानको राजा, महाराष्ट्रको राजा, अर्को कताको राजा, अर्को कताको राजा, अर्को कताको राजा, उसँग त 500 वटा भन्दा बढी राजा थिए। त युनियनमा त्यो 500 मध्ये कसलाई राजा बनाउनु थियो? किन कोही कसैलाई नस्वीकार्ने हुन्छ। त्यो स्वतः उनीहरूको राजनीतिक बाध्यता के भयो त राष्ट्रपति अपनाऊ होइन। तर नेपाल त्यो होइन नि त। नेपाल त राज संस्थाले निर्माण गरेको भूगोल हो। नेपालका त देवी देवता राजासँग जोडिए।
ओके, अब चाहिँ कुरा कहाँ जाउँ भने अब फागुन 21 मा चुनाव हुन्छ हुँदैन?
नेपालको त पनु नेपालको संस्कृति राजासँग जोडियो। त्यही भएर यहाँ के हो त भन्दा हिन्दू राष्ट्र राजावाला हुनु पर्यो है। त्यहाँ के हो त भने राजा ल्याउन चाहे पनि ठाउँ छैन त्यहाँ इन्डियामा, कसलाई राजा बनाउने? तर त्यहाँ पनि हेर्नुहोस् है, फेरि त्यहाँ पनि के बुझ्नुहोस् भने जस्तो राजस्थानको राजखानदान, त्यो राजस्थानको राजखानदानले हिजो राजा भइराख्दाखेरि जुन संस्कृतिको अभिभावकत्व ग्रहण गरेको थियो नि, आज त्यहाँ मुख्यमन्त्री भए पनि मुख्यमन्त्रीले त्यो राज खानदानको संस्कृतिको अभिभावकत्व ग्रहण गरेको छैन। त्यो राजखानदान राजस्थानको राजा बनेर नबसेको भए पनि त्यो राजखानदानले आफ्नो संस्कृति चाहिँ धानेर राखेको छ होइन। त्यसरी नै अन्य भारतका स्टेटका राजा रजौटाहरू आज उनीहरू स्टेट लेभलमा त्यहाँ मुख्यमन्त्री छन्, तर त्यो मुख्यमन्त्रीले त्यो संस्कृति वहन गरेको छैन नि।
होइन।
त्यो गद्दीमा नबसेको राज खानदानले नै त्यो परम्परादेखिको संस्कृति धानेर ल्याएछ क्या। मन्दिरको संरक्षक हो कि, पूजामा उपस्थित हुनुपर्ने हो कि, बलि दिनुपर्ने हो कि, यज्ञ गराउनु पर्ने हो कि, त्यही परिवारले गराउँदैछ, जबकि स्टेटको त हेड त मुख्यमन्त्री छ नि त। भने ठ्याक्कै त्यही कुरा यहाँ बुझ्नुहोस् होइन। यहाँ पनि के हो त भन्दा त्यसरी नै यहाँ पनि राजाले संस्कृति निर्वाह गर्ने हो कि। अनि राजाले संस्कृति निर्वाह गर्दा यहाँ त राष्ट्रिय लेभलको हुने भयो, किनभने त राजाले बनाएको देश हो नि त। यो कुरा बुझ्नु पर्यो। थोडा लम्ब्याउन चाहन्छु, माफ गर्नु होला। कपिलवस्तु गणतन्त्र थियो भन्छन् क्या, शाक्य सङ्घलाई उदाहरण दिन्छ होइन। शाक्य सङ्घ आफैमा स्वतन्त्र राज्य थिएन, यो कुरा बुझ्नुपर्छ। शाक्य सङ्घ भनेको कोसल सम्राटको अन्डरमा थियो। शाक्यहरूको सम्राट कोसलको राजा थियो बुद्धको समयमा पनि तपाईँले हेर्नुभयो भने। त्यो कारणले गर्दा शाक्य सङ्घ गणतान्त्रिक थियो। त्यही भएर चाहिँ नि पहिलाको चाहिँ नि पुरानो भारतवर्षमा गणराज्य थिए, यस्ता कुतर्क गर्ने होइन। त्यो गणराज्य सम्राट अन्तर्गत हुन्थ्यो। सम्राट को थियो, कुन साम्राज्यभित्र त्यो चाहिँ नि गणराज्य परेको थियो त्यो हेर्नु पर्यो। अनि लिच्छवी गणराज्यको कुरो गर्छन्। लिच्छवी गणराज्यको संरचना के थियो? लिच्छवी बाहेक अर्कोलाई उनीहरू दिँदैनथे, पद दिँदैनथे। त्यो गणराज्य भन्ने बेला गणराज्य किन भनेको भन्दा किनभने त्यहाँ अलग अलग गणहरू थिए क्या, त्यहाँ युनियन थियो क्या, गणहरूको युनियन थियो लिच्छवी सङ्घ होइन। तर त्यसको हेड जहिले पनि को थियो भन्दा लिच्छवी बाहेक अर्को हेड हुँदैन थियो र त्यो हेडलाई जहिले राजै भनिन्थ्यो, उसको छोरो नै उत्तराधिकारी बन्थ्यो। तपाईँले लिच्छवीहरूको हिस्ट्री हेर्नुहोस्, लिच्छवी बाहेक अरूलाई उसले राजा बन्न दिएको पनि छैन र लिच्छवी भित्रको पनि जो मुख्य रोयल फ्यामिली थियो त्यहाँभन्दा पर उसले शक्ति हस्तान्तरण गरेको पाइँदैन हिस्ट्रीमा। त्यो अधकल्चो कुरा गरेर, आधा अधुरो कुरा गरेर हिन्दूहरूलाई दिमाग भुट्ने काम बन्द गर्नुपर्छ। एउटा मात्रै नारा र एउटा मात्रै एजेन्डा हुनुपर्छ, राजा र हिन्दू राष्ट्र, हिन्दू अधिराज्य हुनुपर्छ।
अब फागुन 21 मा चुनाव हुन्छ हुँदैन, के देख्नुहुन्छ?
वातावरण बन्दै गइरहेको छ होइन, वातावरण बन्दै गइरहेछ। मेरो व्यक्तिगत कुरा गर्ने हो भने म चाहिँ के सोच्दैछु अथवा मेरो चाहिँ निष्कर्ष के हो भने कमसेकम पनि 5 देखि 10 वर्ष निरङ्कुश शासन चाहियो कि नेपालीहरूलाई। त्यो निरङ्कुश शासन कस्तो हो भने काम पनि गर्न दिन्छ, खाना पनि खान दिन्छ, शिक्षा पनि दिन्छ, स्वास्थ्य पनि दिन्छ, सबै थोक दिन्छ। यो बिना काम फतर फतर गर्न दिँदैन, चाहिने नचाहिने चाहिँ टिप्पणी गर्न दिँदैन, बढ्ता ओभर स्मार्ट जान्ने सुन्ने बन्छन् नि, हो त्यस्तालाई चाहिँ सबभन्दा बढी चाहिँ नि पेल्न पर्छ क्या। हामी कहाँ कस्तो भयो भने अभिव्यक्ति स्वतन्त्रताले पनि हद पार गर्यो, जसलाई जे मुखमा आयो बोल्याछ है, जे मन लाग्यो भन्याछ, कुनै रोक्ने विधि पनि छैन, कुनै नैतिकता पनि छैन, कुनै लाज शरम पनि छैन। मैले यो कुरा बोल्दा मेरो चाहिँ परिवारले समाजले के भन्ला के सोच्ला पनि मतलब छैन, जे मुखमा आयो बोलाएको छ, अनि समाजमा कस्तो असर पर्ला भन्ने पनि छैन। अहिले त हेर्नुहोस्, यो तपाईँको सामाजिक सञ्जालले गर्दा यो मान्छेलाई 10% डिप्रेसन त त्यसले गराउँछ क्या, सामाजिक सञ्जालले। नचाहिने नचाहिने कुरा बोलेर बस्या, आधार नचाहिने, प्रमाण नचाहिने, तर्क नचाहिने, तथ्य नचाहिने, जवाफदेहिता नचाहिने हो। यस्ता चाहिने मान्छेहरूलाई त्यो 12 घन्टा चाहिँ पसिना निस्किने गरी चाहिँ काम गराउने खालको व्यवस्था चाहियो क्या। त्यो भने प्रजातान्त्रिक मोडलमा हुँदैन। यो सुन्दा नराम्रो लाग्छ, राजनीति गर्न पल्केकाहरूलाई यो हजम हुँदैन, पच्दैन, तर चाहिएको चाहिँ त्यो खालको मोडेल हो हामीलाई।
भने फागुन 21 को चुनावले दिइदिन्छ त? चुनाव हुन्छ कि हुँदैन त अब?
अहिलेसम्मको हेर्दा हुन्छ कि हुन्छ कि जस्तो लाग्छ है, नहुने सम्भावना पनि बढ्दैछन्।
के कारणले नहुन सक्छ?
अहिलेसम्मको नहुन सक्ने के कारण हुन्छ भने जस्तो नेपालको पोलिटिक्समा कुन शक्ति हाबी हुने त भन्ने प्रश्नले गर्दा।
कतिपयले त यति बेला प्रचण्ड भारतमा हुनुहुन्छ र संसद पुनर्स्थापना गर्नको लागि पनि अहिले चुनाव नगर्ने, यसलाई चुनाव बिथोल्ने भनेर जानुभएको छ भन्ने पनि कुरा छ।
होइन, त्यही त मैले भने नि कुन शक्ति हाबी हुन्छ भन्ने प्रश्नले पनि अहमियत राख्छ। नेपालको अबको राजनीतिमा भारतको भूमिका के हुने, चीनको भूमिका के हुने, त्यसले निर्वाचन हुने कि नहुने भन्ने प्रश्न त्यहाँ अड्काउँछ। बङ्गलादेशमा जस्तो अब इलेक्सन पछाडिको नेपाली पोलिटिक्समा अमेरिकनहरू हाबी हुने हो भने इलेक्सन नहुन पनि सक्छ होइन।
भेनेजुएलामा अमेरिकाले जस्तो हस्तक्षेप गर्यो त्यस्तै प्रकारको भोलि यहाँभित्र माहौल सिर्जना गरेर पश्चिमा शक्तिले दुई देशको टाउको दुखाउने हो भने फेरि इलेक्सन टर्न पनि सक्छ, अथवा इलेक्सनबाटै पश्चिमाहरूलाई पन्छाउन सकिन्छ भन्ने हाम्रा दुई छिमेकीको निष्कर्ष हो भने इलेक्सन हुन पनि सक्छ। त्यही भएर यो चाहिँ प्रष्ट छैन के।
तर दुर्गा प्रसाईले नै हिजो घोषणा गरिसक्नुभयो त फागुन 1 गतेदेखि विद्रोह गर्ने संयुक्त जेनजीहरूलाई समेत राखेर संयुक्त जेनजी सहितको विद्रोह भनेर चाहिँ हिजै घोषणा गरिसक्नु भएको छ।
जेनजी पनि प्रष्ट भएन। अब कोही विशुद्ध गणतन्त्रवादी जेनजी छ, कोही राजसंस्थावादी जेनजी छ, कुनै प्रचण्डवाला जेनजी छ, कुनै एमालेवाला जेनजी छ, होइन, कुनै काङ्ग्रेसवाला जेनजीहरू छन्। अब जेनजी भन्नु मात्रै हो है, जेनजी पनि को हो र को होइन अथवा के हो जेनजी भन्ने नै एउटा प्रश्न भयो। खासमा त्यो आन्दोलन जुन उद्देश्यले भएको थियो नि त्यो उद्देश्य पुरा भएको छैन, यो सत्य कुरा हो होइन। त्यो आन्दोलनको उद्देश्य संसद विघटन थियो कि प्रधानमन्त्रीको राजीनामा थियो कि सुशासन कायम गर्नु पर्यो भन्ने थियो कि फेसबुक खोल्नु पर्यो रोजगार गरेर देशमै गरी खान देऊ भन्ने थियो कि तमाम विषयसँग असन्तुष्टि थियो कि व्यवस्थासँग असन्तुष्टि थियो कि संविधानसँग असन्तुष्टि थियो कि भन्ने कुरा यो सबै अब यो ओझेलमा पऱ्यो क्या, सबै ओझेलमा पऱ्यो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ?
मेरो एउटै आग्रह हो, अहिलेको यदि चुनाव भयो भने नि अहिले हामीलाई हिन्दू राष्ट्रको पक्षमा आफ्नो समर्थन देखाउने एउटा मौका मिल्दैछ। यो मौकालाई हामी गुम्न नदिउँ है। नेपालमा धर्मनिरपेक्षता कसरी ल्याइयो भन्ने कुरा बारम्बार व्याख्या गरिराख्न जरुरी छैन। विदेशीको स्वार्थमा ल्याइएको, दशौं अर्ब रुपियाँ खर्च गरेर धर्मनिरपेक्षता ल्याइएको त यो हाम्रा लागि हितकर छैन है। नेपाली धर्म संस्कृति हामीले जोगाउनुपर्छ। मेरो धर्म संस्कृति मलाई चाहिन्छ भन्ने यदि हाम्रो बुझाइ हो भने यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनबाट कन्जुसाइ गर्नु चाहिँ हुँदैन हामीले। होइन मलाई धर्मनिरपेक्षता नै ठिक छ भन्नुहुन्छ भने बेग्लै कुरा, त्यसो भए रोइलो किन गर्नु, इसाईकरण बढ्यो, यो भयो त्यो भयो, रोइलो किन गर्नु होइन। होइन मेरो धर्म संस्कृति मलाई चाहिन्छ, मेरो धर्म संस्कृतिको समर्थन गर्ने, मेरो धर्म संस्कृतिको पक्ष पोषण गर्ने राजनीतिक दल र नेतालाई नै मैले भोट दिन्छु भन्नुहुन्छ भने राष्ट्रिय राजनीतिमा अहिले राप्रपा बाहेक अर्को शक्ति तपाईँसँग छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, यति बेला हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्थ्यो सनातन धार्मिक विचारक, धार्मिक अध्येता अभिषेक जोशी। तपाईँलाई हाम्रो कुराकानी कस्तो लाग्यो? तपाईँका सुझाव, सल्लाह, प्रतिक्रिया के भए कमेन्ट बक्स मार्फत यहाँले जानकारी गराउन सक्नुहुनेछ। आगामी दिनमा ती कुराहरूलाई पनि हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यति भन्दै आजको कार्यक्रमबाट म गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्ते।